नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हाम्रा परम्परागत रीतिरिवाज, पाटी पौवा, चरन खर्क जम्मै मासिएका कुराहरू कसैले लेख्यो भने र कसैले काहीँ कतै बोल्यो भने पढ्न पाइन्छ। आजभोलिका बच्चा बच्चीलाई यी पुराना कुरा सुनाउँदा एकादेशको कथा जस्तो भएको छ। हामीलाई महाभारतको कथा सुन्दा, महाभारतको कुरा सुन्दा कथा जस्तो लाग्छ, तर त्यो सत्य थियो। त्यसै गरी अहिले चरनका कुरा गरौँ अथवा वनका कुरा गरौँ अथवा हिजो हामीले गाईबस्तु चरनमा लगेर चराएको कुरा गर्ने भने आजभोलि मेरा छोराछोरीलाई पनि त्यो कुरा अनौठो लाग्छ। हामीले मकै भटमास पिँडालु जसरी खान्थ्यौँ अथवा बिउ बिजन जसरी बारीमा रोप्थ्यौँ ती कुरा गर्ने भने आजभोलि बच्चा बच्चीलाई थाहै छैन। आजभोलिका बच्चा बच्चीले चामल बोरामा उत्पादन हुन्छ भन्ने बुझ्छन्, दुध पोकामा उत्पादन हुन्छ भन्ने बुझ्छन्, दुध गाईबाट आउँछ, चामल गहुँ बारीबाट आउँछ भन्ने बिर्सिन थालिसक्यो। यस्तो भइसक्यो। र त्यो बारीमा उत्पादन हुने कुरा पनि हाम्रा परम्परागत बिउ बिजन, स्थानीय बिउ बिजनहरू सबै लोप भएर हाइब्रिड छन्। कति त रोपेपछि दानै नलाग्ने अवस्था आयो। सबै सार्वजनिक जग्गा मिचिएका छन्, चरन छैनन्, खर्क छैनन्, भन्ज्याङ छैनन्, चौतारी छैनन्, बरपिपल छैनन्, सब बर्बाद भयो। हामी कता जाँदैछौँ, कहाँ जाँदैछौँ? पुराना ती गीतमा भएका दृश्यहरू, भिडियोहरू हेऱ्यौँ भने झलझली गाउँका याद आउँछ। तर ती परम्परा अब फर्केला नि त। फर्काउन के गर्नुपर्छ? बालेन सरकारले यतातिर ध्यान दिनुपर्छ कि पर्दैन? गाईबस्तुहरू सडकमा बेसहारा भएर छोडिएका छन्। सुकुम्बासी त गाई गोरु पो देखिन्छन् सडकमा, कति गाडीले हानेर मारिरहेछ, कति खान नपाएर मरिरहेछन्, गौशालाहरू छैनन्। यस्तो भद्रगोल र यस्तो व्यथिति छ। यो बारेमा सरकारले गर्नुपर्छ के? मान्छे सुकुम्बासी भएको त हामीले ध्यान दियौँ, यो हाम्रा गाईबस्तुहरू सुकुम्बासी भएको जनावरहरूको यो बेहाल अथवा हाम्रा सार्वजनिक धरोहरहरू बर्बाद भएको कुरा कसले कहाँ कसरी उठाउने? संसदमा पनि यी कुरा उठ्दैनन्। आज हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त हामीसँग चुरो कुरोको चुरो बहसमा पदम पाण्डे हुनुहुन्छ। सबभन्दा पहिले म पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ गाईबस्तु चराउन वन जङ्गलतिर जानुभयो कि जानु भएन? म त गएँ, मजाले गएँ। तपाईँले खेतीपाती गर्नुभयो कि गर्नु भएन? म त खेतीपाती पनि गरेँ स्कुल पढ्दा, गाउँमा बस्दा। त्यो अहिले विस्मृति जस्तो लाग्छ। जाँदाखेरि खेतीपाती गर्न पनि नसकिने स्थिति भयो। वन जङ्गलमा गाईबस्तु चराउने ठाउँ छैन, सबै सामुदायिक वन भनेर त्यो काँडे तार लगाएका छन्, सबै बार्या छन्, होइन? के भयो यो? तपाईँ चाहिँ गर्नुभयो कि भएन? अनुभव छ कि छैन यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
म अब पहाडी जिल्ला लमजुङमा जन्मिएको हुनाले त्यो मलाई मेरो एउटा बाल्यकालमा ती सबै चिजहरू मेरो मानस पटलमा कैद भएका छन्, तर अहिले ती चिजहरू लोपोन्मुख अवस्थामा छन्।
मलाई त पुरै नस्टाल्जिक भएको छ। छैन,
तपाईँले अहिले प्रसङ्गमा जुन कुरो उठाउनुभयो, अब हाम्रो यहाँ चाहिँ तपाईँको एउटा राजनीतिले नै बनाउने हो देश भनेर लाग्दा लाग्दै देशै राजनीतिले बिगारिदिएको आभास भइरहेको छ। हिजो हाम्रा बाजेका पालाका सोच गरेर राखेका चिजहरू, सार्वजनिक चिज, व्यक्तिगत सम्पत्ति त जसको पनि व्यक्तिगत व्यक्तिमा प्रयोग हुन्छ, सार्वजनिक चिजहरू चाहिँ यो 35-36 वर्षको कालखण्डमा ठुलो एउटा चाहिँ क्षय भयो। तपाईँ हेर्नुहोस्, अमेरिका म गएँ, अस्ट्रेलिया गएँ, अथवा भारतवर्ष यो होइन, विकसित देशहरूमा पनि तपाईँको एउटा इकोसिस्टमलाई पशु र मानवको एउटा चाहिँ अन्योन्याश्रित एउटा जीवन एउटा सर्कल छ। यहाँ अहिलेको केही समय यहाँ व्यापक रूपमा तपाईँको जाने सुकुम्बासीको कुरा आयो नि, यहाँ जनावरहरू सुकुम्बासी भएका छन्, जनावरले बन्दी जीवन बिताइरहेका छ। यहाँ अदालतले तपाईँको मानिसलाई चाहिँ कारवाही गरेर चाहिँ यहाँ जेलमा हाले भन्दा अहिले चाहिँ पशुहरू जेलमा छन्। कहीँ कसैलाई चाहिँ पशुको मतलब तपाईँको चाहिँ फार्म हाउसहरू चलाएको छ भने उसले बाँधेर गर्नु परेको छ, अथवा आफ्नो प्राइभेट सम्पत्ति यसो 1-2 बिघा 8-10 कट्ठाबाट त उसले घाँसे व्यवस्थापन गर्यो भने गर्यो, नत्र उनीहरूलाई हिजो हाम्रा चाहिँ पूर्वापूर्वदेखिका ती गौचरणहरू, चरीचरणका ठाउँहरू जहाँ जहाँ आवाज छ त्यसैले मिचेर खाइदिइसक्यो। कहीँ अब सरकार अथवा तपाईँको गाविस अथवा चाहिँ नगरपालिकाहरूले नै त्यसलाई चाहिँ दपौट गरेर त्यसलाई अर्कै काममा उपभोग गरिदिइसक्यो। र तपाईँ आज तपाईँको चाहिँ के भने देश विकास गर्ने भनेर एउटा आधुनिक कल कारखाना अथवा हाइड्रो पावर अथवा टुरिज्म गरेर मात्रै विकास हुने होइन नि। तपाईँको जब देशका नागरिक रोगी हुन्छन्, विषादीयुक्त तपाईँको चाहिँ खाद्यान्न, सागसब्जी आदि इत्यादि भएपछि त देशका जनता नै रोगी हुन्छन्। हामी पशुहरूको प्योर दुध र त्यसका मलहरू प्रयोग गरेर खेतीपाती गरियो भने देशको खाद्यान्नहरू सबै अर्ग्यानिक तयार हुन थाल्छन्। र विदेशीहरूले पनि त्यो अर्ग्यानिक कन्ट्री भनेपछि अर्ग्यानिक खाना खाना भन्ने पनि यहाँ आउने हुन्छ। देश चाहिँ अर्ग्यानिक छ, तर यहाँ चाहिँ आधुनिक कृषि गर्ने भनेर कृषि वैज्ञानिकहरूलाई यस्तो चाहिँ तपाईँको चाहिँ एउटा बाट ल्याएर हालिए जुन चाहिँ हामीलाई अनुत्पादक भइरहेछ। यहाँको चाहिँ वातावरण तपाईँको माटोको हेल्थ बिग्रिरहेछ। अब यहाँ तपाईँको चाहिँ सबले चाहिँ केही खेती गर्ने भन्दा त रासायनिक मल प्रयोग गर्छन्, रासायनिक मलले पनि नथेक्ने भइसक्यो। र सबभन्दा विकसित देशले पनि अपनाएका गाईबस्तुहरूको चरन यति हेर्दै मनमोहक छ भन्दाखेरि हाम्रो बाबुबाजेका पालादेखिका गौचरण समाप्त भएको हुनाले जसरी अहिले यो नयाँ परिवेशमा बालेन सरकारलाई म तपाईँकै यो मिडियाबाट के भन्न चाहन्छु भन्दाखेरिमा हिजो पुर्खाले व्यवस्थापन गरिदिएको गौचरणहरू 22 साल कि 21 साल के भन्छ त्यो नापीमा, त्यो अहिले पनि देखिन्छ त्यो रेकर्डमा। त्यसलाई प्रत्येक वडा गाविस नगरपालिकाले त्यसलाई तारबार होइन कि जालीको व्यवस्था गरेर त्यहाँ अरूको खेतीपातीमा नखाने गरेर ती गौचरणहरू कायम भयो भने देशलाई अर्ग्यानिक खेतीपातीको एउटा जग बस्छ। जब अब अहिले चाहिँ के भन्दाखेरि चाहे तपाईँको चाहिँ व्यापारी होस्, चाहे विद्यार्थी होस्, चाहे उद्योगपति होस्, सबै चाहिँ केमा भिक्टिमाइज छन् भन्दाखेरिमा रासायनिक र विषादीयुक्त खाद्यान्नबाट भिक्टिमाइज छन्। त्यसको लागि राज्यले हिजो चाहिँ पुर्खाले सञ्चती गरेर राखिदिएको मात्रै जोगाइदिएर त्यो खालको जस्तो अहिले बजेट भाषण आउँदैछ नि, किसानको लागि के हुने त? सरकारले त्यहाँ ध्यान दिनुपर्छ कि पर्दैन? तपाईँको अहिले 7वटा विकास क्षेत्र छ भने 7वटा विकास क्षेत्रमा एउटा पानीको एउटा जमिन त्यस्तो सुविधायुक्त ठाउँमा तपाईँको एउटा ठुलो ठुलो प्लट तपाईँको लिजमा लिएर किसानहरूलाई कार्यालयको चाहिँ कर्मचारीको चाहिँ पेपर वर्कमा राख्ने होइन कि ती कर्मचारी अथवा विदेशबाट हाम्रो चाहिँ कोरियाबाट ल्याउने हो कि इजरायलबाट ल्याउने हो कि इन्डियाबाट ल्याउने हो, विशेषज्ञ र किसानहरू त्यो जमिनमै बसेर एउटा तपाईँको चाहिँ खेती प्रणाली, व्यावसायिक खेती प्रणाली गर्यो भने देश चाहिँ कृषि प्रधान भन्ने, कृषिको लागि चाहिँ कुनै सरकारले पनि ध्यान नदिने। अहिले भन्सारको बढाउने कि कटाउने कि कुनमा ट्याक्स लाउने भन्ने मात्रै तपाईँको चाहिँ बढी ध्यान केन्द्रित भएको मैले देखेको छु। कृषि प्रधान देश भन्ने कृषिको लागि यो बजेटमा कहिल्यै पनि हामी कुरेर बस्यौँ यत्रो 35-36 वर्षसम्म, कहिल्यै केही फोकसिङ नै भएन। त्यसो भएर म त के भन्छु भने अस्ति जस्तो चाहिँ तपाईँको चाहिँ हाम्रो म्याग्दीको सांसद
महावीर पुन।
महावीर पुनले सराप दिन्छु म तिमीहरूलाई, तिमीहरूले यो विज्ञान प्रविधि मन्त्रालय दिएन भने म सराप्छु भनेको त्यहाँ हाल्यो नि। भन्दाखेरि कृषिलाई अरू लगानी त्यस्तो केही गर्नु पर्दैन। तपाईँको जति बजेट भयो त्यो बाहिरी चाहिँ पेपर वर्कमा खतम भएछ, कर्मचारीलाई ट्रेनिङ गरेर पठाएछ भन्दाखेरि त्यो किसानलाई ट्रेनिङ दिन विदेश पठाउनु पनि पर्दैन। दुई चारवटा तपाईँको एउटा चाहिँ काम गर्ने स्थल, एउटा चाहिँ त्यो ठाउँ चाहिँ साधारण एउटा लिज राखेर 7वटा विकास क्षेत्रमा एउटा त्यस्तोमा चाहिँ कुन क्षेत्रमा कुन खेतीपाती गर्ने, कुन क्षेत्रमा कुन खेतीपाती गर्ने, 7 ठाउँमा किसान र त्यो कृषि विज्ञहरू स्वदेश विदेशको राखेर एउटा टिमवर्क गरायो भने हामी एकदम छिटो कृषि क्षेत्रमा हाम्रो चाहिँ यो देशको विकास हुन्छ। हेर्नुहोस्, नत्र यो हावाको भरमा कुदेर कागले कान लग्यो भनेर दौडिए जस्तो भइरहेको छ, बुझ्नु भएन। कुनै पनि त्यो अहिले चाहिँ इन्डियामा हरित क्रान्ति भइरहेको छ, यहाँ त तपाईँको तराई पहाड सब यति राम्रो जमिन छ, यहाँ पानीको अभाव छैन खेतीपाती गर्नलाई। अब तपाईँको त्यसको बेस भनेकै चाहिँ के भने पशुपालन हो। पशुपालनमा तपाईँको चाहिँ चरन क्षेत्र नै सबै हरण भयो क्या हेर्नुहोस्।
अब यो जस्तो चरन क्षेत्रकै कुरा गर्दा अहिले हामी सुन्छौँ कि हिमाली भागमा ठुल्ठुला चरनहरू छन्, त्यहाँ पनि चौरी पालन गर्नेहरू अथवा च्याङ्रा पालन गर्नेहरू त्यहाँबाट विस्थापित हुन थाले चरनको अभावमा भन्ने समाचार आउन थाल्यो के। यो कहाँ कहाँ गयो त चरन, कसरी?
त्यो त एउटै त्यो हेलत्तको भइरहेछ। जस्तो एउटा खालको व्यवस्थापन त्यहाँ गोठमा बस्ने अथवा त्यहाँ केही औषधि उपचारका केही हेल्थ पोस्टहरू, केही साधारण चाहिँ फर्स्ट ट्रिटमेन्टका अथवा ती तपाईँका चाहिँ के अरे भेडा च्याङ्रा हरूलाई साधारण चाहिँ तपाईँको चाहिँ भेटनरीका चाहिँ केही ट्रिटमेन्ट हुने एउटा सुविधायुक्त ठाउँ बनाइदियो भने त्यो त एउटा स्वर्गीय आनन्द हुन्छ हेर्नु।
त्यो त यसो भयो नि सर, पहिला पनि त्यस्तो थिएन, मान्छेहरू बसिरहेको थिए, चरन प्रशस्त थिए, कुकुरहरूले सबै संरक्षण गर्थे, रक्षा गर्थे भन्ने कुरा हामी पढे है, देख्न त पाइएको छैन।
समयअनुकूल त्यसलाई पनि चाहिँ तपाईँको अलिकति विकसित रूप दिएर
अब समय अनुकूल भन्दै जाने भने त काठमाडौँको एयरपोर्ट नै गौचरण हो होइन? अब काठमाडौँमा चराउन कहाँ जाने? एयरपोर्ट भइसक्यो, अब त्यो त सरकारले चाहेर पनि फिर्ता गर्न सक्ने अवस्था छैन।
तपाईँको एयरपोर्ट छोडेर त्यस्ता कैयौँ ठाउँहरू नेपालका सबै चाहिँ हरण भए चरीचरण। तपाईँको पशु नभइकन
अहिले त सामुदायिक वनका नाममा सबै कुरा चाहिँ सामुदायिक वन बनाइयो क्या, सामुदायिकरण गरियो।
त्यही त सामुदायिक यही त एउटा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यो जङ्गल अचलनमा राख्ने, त्यसबाट काटेर दाउरा पनि नल्याउने, विदेशबाट इम्पोर्ट गर्ने अव्यवस्थित खालको प्लानिङ के हेर्नुहोस्।
अब यो चरणहरू कसरी मासिए त भन्नु त म आफै पनि भने त गाईबस्तु चराउन गएकै मान्छे हो,
तपाईँको चरण मासिनेमा मैले भने न राजनीतिले मास्यो र अर्को कुरा राजनीतिले तपाईँको के भन्दाखेरि संरक्षण गरिदिने, सार्वजनिक जग्गाको सुन्नु न, सार्वजनिक जग्गाको संरक्षण गर्ने सरकारको कुरा हो।
राजनीतिले कसरी मास्यो? यसो भयो क्या, सबभन्दा मान्छे
र त्यहाँ त के भने जहाँ तपाईँको चरण क्षेत्र थियो त्यसको सबभन्दा नजिकको आबादी जसको थियो उनीहरूले मिच्दै जाँदाखेरिमा कोही बोलिएन, जसका शक्ति उसका भक्ति, उसले चाहिँ एउटा ठुलो एउटा चरण क्षेत्र नै मासेर चाहिँ उसको खेतीयोग्य जमिन बनाइदियो। अनि तपाईँको चाहिँ के भन्दाखेरिमा अब चरण क्षेत्रै सकिएपछि सर्वसाधारण मान्छेले चाहिँ के भने गाईबस्तु पाल्न छोडे। अनि बिस्तारै चाहिँ तपाईँको के भने माओवादी द्वन्द्व आयो। माओवादी द्वन्द्वले सुरक्षाको एउटा चाहिँ प्रत्याभूति नभएपछि गाउँ छोडेर हिँडे। विभिन्न फ्याक्टरले काम गरेर अहिले सुनसान भइरहेछ।
यस्तो भयो, मान्छे गाउँमा बस्नै छोड्यो,
जसले त्यो चरण मासेर चाहिँ आबादी गरे त्यसले पनि त्यो ठाउँ छोडेर हिँड्यो। फेरि
गाउँमा मान्छे नै छैन त गाईबस्तु पाल्ने, गाईबस्तु चराउने, चरनमा जानुपर्छ भन्ने हिजोको जस्तो प्रचलनै छैन। कुनै समय थियो जसको सबैभन्दा धेरै भैँसी छ दुहुनो, त्यो धनी मानी मानिन्थ्यो, जसको धेरै हल गोरु छ त्यो धनी मानी मानिन्थ्यो, जसको धेरै बिघा जग्गा छ त्यो धनी मानी मानिन्थ्यो। आज त त्यो सबभन्दा गरिब भयो क्या।
तपाईँलाई म एउटा साधारण उदाहरण दिउँ। अमेरिकामा बसेका मान्छे, बेलायत बसेका मान्छे नेपाल आएर आफ्ना सबै त्यो सुविधा छोडेर यहाँ आएर बसेका पनि छन्। एउटा विकट गाउँमा गएर बसेका छ भन्दाखेरिमा मान्छे एउटा लहै लहैमा लाएर जहाँ पुगोस् जहाँ पुगोस् आफ्नो यहाँको हावापानी, यहाँको चाहिँ भौगोलिक परिस्थितिले आखिरी जहाँ गए पनि केही रहन्छ संसार। यहीँ पनि हामी यस्तो उर्वर माटोमा एउटा खालको चाहिँ व्यावसायिक तपाईँको कृषि गरेर बस्यौँ भन्दाखेरिमा हाम्रो रोजीरोटीको लागि एउटा राम्रो चाहिँ आम्दानीको स्रोत पनि बन्ने रहेछ भन्दाखेरि हाम्रो बजार व्यवस्थापन चाहिँ एउटा सरकारले एउटा बिचमा बसेर एउटा फेसिलिटेट गरिदियो भने तपाईँको हो। अहिले भन्नु न यहाँ दैनिक राँगा खसी कति व्यापार भइरहेछ सहर बजारमा, बाहिरबाट इम्पोर्ट भइरहेछ भैँसी राँगाहरू। आखिरी त्यस्ता क्षेत्रमा एउटा राम्रो खालको चाहिँ एउटा किसान, अब तपाईँ हामी जस्ता एउटा नव एउटा चाहिँ युगका मान्छेले गएर त्यो खेती गर्नलाई चाहिँ हामी चाहिँ आँट गरेर जान सक्ने स्थिति आउँछ भोलिको दिनमा। तर त्यो एउटा चाहिँ कृषिको लागि एउटा राम्रो व्यवस्थापन राज्यबाट हुनु पर्यो नि। यहाँ त के भन्दाखेरि कृषि प्रधान देश भनेर त तपाईँ हामीलाई यहाँ 50औँ 70औँ वर्ष चाहिँ नाम दिएछ, काम छैन, सधैँ घाँटी अठ्याउने काम भइरहेछ किसानलाई। त्यसो भएर तपाईँको अहिले हाम्रो बालेनजी प्रधानमन्त्री र स्वर्णिम वाग्लेजी उहाँ पनि एउटा चाहिँ गोर्खा जस्तो ठाउँमा उहाँको जन्मिएको र अहिले उहाँ जितेको पनि तनहुँ भएको हुनाले उहाँलाई पनि एउटा बाल्यावस्थाका कुराहरू थाहा होलान्, गौचरण कति नाश भएछ भनेर अथवा चाहिँ चरण क्षेत्र कति नाश भएछ, त्यसलाई 22 सालको नापीमा भएको रेखाङ्कन तपाईँको चाहिँ चरण क्षेत्र जुन छ त्यो अहिले तपाईँको चाहिँ त्यसलाई चाहिँ एकदम कायम गर्ने भनेर प्रत्येक वडा गाविस नगरपालिकामा भनिदियो भने त्यहाँ वडाकै बजेटले पनि त्यहाँ तारजाली, कुनै काँडे तार लाउने भने त्यो 2 दिनमा भत्किन्छ हेर्नुहोस्, तारजाली नै गरिदियो भने त्यहाँ फेरि एउटा चाहिँ र किसानहरूलाई 7वटा विकास क्षेत्रमा फिल्डमै कृषिको अफिस भनेको फिल्डमा हुनुपर्छ के, यहाँ टेबलमा होइन। केही केही त्यस्ता कार्यालयहरू होला नि यहाँ माथि, ठिकै छ, राख्दै नराख्ने नहुनु, तर फिल्डको काम गर्ने ठाउँ चाहिँ त्यसरी बनायो भने कृषि क्षेत्र केही होला। नत्र चाहिँ एउटा जेटिए छ कार्यालयमा बस्छ, अनि कहाँ कहाँबाट लौ न हजुर मेरो यस्तो रोग लाग्यो भन्ने, अनि यसो गर्नुहोस् न भनिदिन्छ। उसले त्यो बिरुवा हेरेको छैन, त्यहाँको माटो हेरेको छैन, त्यहाँ कस्तो मलजल छ त्यो पनि मतलब छैन। त्यसरी चाहिँ तपाईँको झाराटारो र तपाईँको कृषिमा कहीँ कृषिमाथि उँभो लाग्छ? लाग्दैन। यो सब झाराटारी काम भइरहेको छ। त्यसो भएर हरेक व्यापारीहरू टाठाबाटा छन्, उनीहरूले ट्याक्सको अपडाउन गराउँछन्, हरेक गराउँछन्। मलाई आज के तपाईँको यो के खुसी लाग्यो भन्नु होला भन्दाखेरि नयाँ सरकार एउटा बदलिँदो परिस्थितिमा तपाईँको कृषि क्षेत्रलाई एउटा चाहिँ एउटा साधारण अब मलको कुरो हेर्ने, हामीले यसपालि मल समयमै ल्याइदियौँ भन्यो भने बहुत ठुलो कुरो गरिदिए जस्तो हुन्छ। हामीलाई त्यो रासायनिक मलभन्दा हामीलाई चाहिँ एउटा हिजो बाजेका पालामा भएको व्यवस्थापन भइदिए पनि के के नहुन्थ्यो जस्तो भइसक्यो। हेर्नुहोस्,
तपाईँले भनेको कुरो ठिकै हो, सरकारले त्यो हिजोको जस्तो तरिकाले होइन, अब फिल्डमै उत्रेर संरक्षण गरोस्, 21 सालको नापी अनुसारको चरणहरूको क्लियर गरोस्। जमिन त त्यसै छ नि त, कहीँ कसैले लगेको पनि छैन, हराएको पनि छैन, त्यो जमिन एज it is छ, तर त्यो मिचिएको छ, त्यो चाहिँ फिर्ता गर्नु पर्यो भन्ने यहाँको माग छ।
मिचिएको छ।
तर हिजोको जस्तो मान्छे गाउँमा छैन, हिजोको जस्तो मान्छे, हिजोको जस्तो श्रम शक्ति, हिजोको जस्तो गर्नुपर्छ भन्ने पाखुरा बजार्ने मान्छे गाउँमा छैन। जानुस्, जग्गा जमिन सबै बाँझो छ, खेती गर्ने प्रणाली नयाँ भइसक्यो। अब त्यहीँनिर पारि भारतमा अत्याधुनिक कृषि अपनाएको छ, चिनले कुरै छोडौँ। अब हामीले सबै खाद्यान्न विदेशबाट मगाउनु पर्ने छ, टमाटर विदेशबाट, गुन्द्रुक विदेशबाट, धनियाँ विदेशबाट, खुर्सानी विदेशबाट। यहाँ काम गर्ने मान्छे उता गएर काम गरिरहेछ हाम्रो सबै पैसाको लागि। अनि तपाईँले भनेको जस्तो जग्गा त सरकारले फिर्ता ल्याउला, जो जसले कब्जा गरेका छन्, जनशक्ति हुनु पर्यो नि गाउँमा, कि रापर के अरे पञ्चायतकाल जस्तो गाउँभरको अभियान चलाएर सबैलाई गाउँमा जाऊ भन्नु पर्यो।
गाउँमा जाऊ भन्दाखेरि पनि सरकारले एउटा कृषिको लागि एउटा राम्रो व्यवस्थापन गर्न हात मान्छेहरू सहर छोडेर गाउँ जान्छन् के। तपाईँ त्यहाँ चाहिँ लाखौँ लाख जनसङ्ख्याको इमेजिन नगर्नु न, तपाईँका 5जना युवाहरू चाहिँ एउटा टिम बनाएर एउटा सामुदायिक रूपमा पनि गएर काम गर्न जान्छन्, एउटा व्यावसायिक रूपमा।
आज पनि हलो जोतेर गोरु जोतेर
त्यहाँ गएर तपाईँको एउटा चाहिँ साधारण रोजीरोटीको लागि जाने होइन कि एउटा व्यावसायिक कृषि गरेर मान्छेहरू पुग्छन् के।
त्यो त सरकारले पोलिसी ल्याउनु पर्यो नि त।
ल्याउनु पऱ्यो नि सरकारलाई। यसमा फेरि के भने जस्तो भनौँ न, 7 विकास क्षेत्रमा 7वटा अब प्लट, ठुला ठुला प्लट, त्यो व्यक्तिको किन नहोस्, त्यो एउटा सर्टेन लिजमा दिएर चाहिँ सरकार र जनताहरूको त्यहाँ ट्रेडिङ पनि, त्यहाँबाट प्रोडक्सन पनि गर्ने, त्यति जमिनको चाहिँ राज्यले चाहिँ भाडा तिर्ने हो कि त्यहीको उब्जनीबाट भाडा तिर्ने हो। र त्यसलाई जस्तो भनौँ न, हाम्रो यहाँ चाहिँ अहिले चाहिँ त अरब कन्ट्रीमा कति यहाँबाट चाहिँ अर्ग्यानिक चाहिँ एकदम प्योर अर्ग्यानिक भनेपछि कसले किन्दैन भन्नु त, हात खडा गरेर ला तपाईँको इभन इन्डियामा पनि किनिदिन्छ प्योर अर्ग्यानिक भन्यो भने, उतापट्टि विषादीयुक्त आइरहेको छ, प्योर 100% अर्ग्यानिक भनौँ, जहाँ वर्ल्डमा कहीँ पनि त्यसको मार्केट छ। त्यसो भएर यो सबै अर्काको पछि दौडेर हामा हा गरेर हो कि आफ्नो चिजलाई निहालेर हेर्ने हो भने यो स्वर्गमय देशलाई जब खाद्यान्न नै तपाईँको विषादी छ भने र त्यो खाएर हामी निरोगी जनता बनाउनु पनि राष्ट्रको कर्तव्य हो नि। जबसम्म स्वस्थकर जनता हुन्नन् तबसम्म चाहिँ देशलाई पनि त्यो एउटा चाहिँ जनशक्ति राम्रो तयार हुन्न नि। भन्दाखेरि कृषि क्षेत्रबाट पनि एउटा ठुलो एउटा टेवा सरकारले पाउँछ भोलि गएर। जस्तो भनौँ न टुरिज्ममै मैले भने नि तपाईँको चाहिँ अर्ग्यानिक सबै खाद्यान्न भन्यो भने त्यसको प्रभाव टुरिज्मलाई कत्रो पर्छ हेर्नुहोस्। अब हाम्रा पौराणिक जति पनि चाहिँ बिउ बिजनहरू थिए ती सबै नाश भए। तिनलाई पनि फेरि अहिलेको चाहिँ उसमा चाहिँ एउटा चाहिँ नयाँ हिसाबले त्यसलाई चाहिँ फेरि व्यवस्थित गर्यो भने त्यसको टेस्ट नै फरक छ। कैयौँ चिजहरू यस्ता छन् कि हाम्रा चाहिँ चामलै जडीबुटी जस्ता छन्, त्यो खायो भने रोग निको हुनेछ। सागसब्जी त्यस्तै छन्, सबै तपाईँको वर्णसङ्कर चाहिँ सागसब्जी र ऊहरू लिएर आएर हाम्रा चाहिँ ती पौराणिक कालदेखिका जति पनि हाम्रा चाहिँ खाद्य वस्तु थिए ती सबै नाश गर्नु पनि एउटा पछिको लागि एउटा चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि एउटा आफ्नो खुट्टामा बन्चरो हाने जस्तो भइरहेछ। र अब यो बदलिँदो परिस्थितिमा चाहिँ बालेन सरकार र अहिलेको चाहिँ अर्थमन्त्री एउटा विख्यात एउटा चाहिँ अर्थविज्ञले यो कुरोलाई तपाईँको मिडिया मार्फत जोड्ने काम होस् र हाम्रो नेपालको लागि एउटा यो भतारिएको कृषि क्षेत्रलाई एउटा ध्यान केन्द्रित गरेर ती हाम्रा चरणहरू सुरुमा एउटा व्यवस्थित गर्ने तारजाली व्यवस्थापन गरेर त्यहाँ गएर चाहिँ त्यो खेती खानलाई त्यो गोठालोलाई त्यो चरणमा जाने गाईबस्तुहरूलाई दोष नपर्ने गरेर एउटा हाम्रो पहाडी क्षेत्र माथि ठुलो ठुलो खर्कहरू छ त्यसलाई पनि व्यवस्थित गरिदिने, भेडा पालनका ठाउँहरूमा तल बेसी तराईहरू जहाँ जहाँ छ त्यसलाई व्यवस्थितकरण गरिदियो भने हाम्रो देशलाई पुग्ने चरण पनि हिजो बाजेका पालेसम्म थिए, त्यसपछि नाश भएको हो। यो 36 वर्षको जस्तो हिजो अस्ति तपाईँको अदालतमा एउटा जुन चाहिँ थियो नि एउटा चाहिँ सिन्डिकेट, यो पछि यो, यो पछि यो, यो पछि यो सेटिङ थियो नि, त्यो हिजो जसरी चाहिँ त्यो सेटिङ चुनियो त्यो हिजो भएको यो 36 वर्षमा भएको सेटिङ पनि यो कृषि क्षेत्रको सेटिङ पनि तोडोस् भनेर म तपाईँको चाहिँ आह्वान गर्न चाहन्छु।
सिन्डिकेट। कृषि क्षेत्रमा नि त्यस्तो सेटिङ र सिन्डिकेट छ र हेर्नुहोस् त कहाँबाट छ त्यहाँ।
तपाईँ अहिले सुनिराख्नु भएको छ नि जम्मै सार्वजनिक जग्गा कि व्यक्तिको कि एउटा संस्था मार्फत एउटा संस्था यहीँ तपाईँको सिंहदरबार नेर कति तपाईँको चाहिँ के के संस्थाको नाममा चाहिँ उनीहरूको एउटा टिमले चलाइरहेछ, भाडा उठाएर खाइरहेछ। यो त हरेक क्षेत्रमा भइरहेछ नि।
तर त्यसलाई सिन्डिकेट र ऊ भन्दा पनि जस्तो तपाईँले अघि प्रश्न उठाउनुभयो कि चरणहरू सरकारले फिर्ता गरोस्, अत्याधुनिक कृषि प्रणाली लागू गरोस्, होइन, समयमा मल पाइयोस् भन्ने मात्रै जनतालाई त अहिले अझ अत्याधुनिक र त्यो चरणभन्दा पनि अब खेतीपातीको सिजन आउँदैछ।
र किसानहरू, वास्तविक किसानहरूलाई एउटा परिचय पत्रको व्यवस्था पनि होस्, उसलाई राज्यले दिने तपाईँको हस्पिटलमा विशेष, जस्तो तपाईँको 70 वर्ष पुगेकोलाई भने जस्तो किसानलाई विशेष खालको ट्रिटमेन्टमा उसलाई चाहिँ लाइनमा बस्नु पर्ने।
यहाँ पेन्सनका हिजो प्रचण्ड र बाबुराम आउँदा, हिजो प्रचण्ड बाबुराम आउँदा पेन्सन दिन्छौसम्म भन्न घोषणा गरे भन्न त के बाँकी रहेका छन् र सर?
पेन्सन भन्दा नि बिरामी हुँदाखेरिमा यति पर्छ, किनभने ऊ त चाहिँ मेहनत गरेर माटोमा खेलेर गर्ने मान्छे, उसको खेती बिग्रिन्छ धेरै दिन ऊ चाहिँ त्यहाँ डिले भयो भने उसलाई यथाशीघ्र छिटो चाहिँ ट्रिटमेन्ट गर्नलाई पहिलो प्राथमिकता दिने।
किसानले पेन्सनको तपाईँले यो भन्दाखेरि कति बेला हाँस पनि उठ्न थाल्यो कि मलाई। अहिलेका बहुसङ्ख्यक सांसद त त्यस्तो नहोलान्, तर यस्ता सांसद पनि प्रतिनिधि सभामा तपाईँले देख्न सक्नुहुन्छ। धान बोरामा फल्छ, बोराबाट चामल झिकेर खाने हो त्यहीँ फल्छ होला भन्ने जस्ता मान्छे पनि आछन्। गाईको दुध चाहिँ गाईको थनबाट दोहेर होइन पोकामा पाइन्छ बजारमा भन्ने मान्छे पनि छन्। पिठो गहुँ काटेर, गहुँ छरेर, गहुँ काटेर त्यो झाटेर त्यसको मिल घट्टामा पिनेर ल्याएर खाने हो भन्ने थाहा नभएर सिधै बोराबाट आउँछ, मिलबाट आउँछ भन्ने मान्छे पनि छन्। अनि तपाईँले भने जस्तो तपाईँ हाम्रो बाजे बाउको पालामा भएको जस्तो कुरा अब सम्भव छ त सर?
होइन, तपाईँलाई यसै प्रसङ्गमा तपाईँलाई भन्छु, यहाँ तपाईँको कृषि विज्ञ छन्, अनि यहाँ एउटा चाहिँ त्यो के ल्याब छ नि, गुणस्तर नापतौल, त्यो सुन्नु न तपाईँलाई म भन्दैछु, लङग्रेन चामल भनेर अहिले बजारमा बिक्री छ।
संसदमा कुरै उठ्दैन। सुन्नु न, नार होइन, त्यसले शरीरलाई यति असर गर्छ
सुन्नु न, त्यो लङग्रेन चामल कुनै पनि जातको धानबाट त्यो लङग्रेन त्यो साइजको फल्दै फल्दैन।
फल्दै फल्दैन त्यो बनाएको।
सुन्नुहोस् है त, त्यो बनाएको छ, त्यसमा त्यस्तो खालको एउटा केमिकल प्रयोग गरेर कनिकाहरू पिसेर अनि त्यसलाई त्यही खालको फ्लेभर, बासमतीको फ्लेभर दिने हो कि अब काला नमकको दिने हो कि एउटा जनरल चामलको चाहिँ बास सेन्ट हालिदिने हो, हालिदिएर विभिन्न एउटा टाइपमा बनाएर बिक्री भइरहेछ। त्यो गुणस्तरले त्यस्तो गुणस्तर तर्फ नाप तौलका कृषि विज्ञ अथवा त्यो के भन्नु अब तिनीहरूलाई ल्याबका मान्छेले त्यसलाई अझ चाहिँ एनएस चिन्ह चाहिँ लगाएर चाहिँ बिक्री गर्न पठाइदिए। त्यो यति घातक लगातार तपाईँको 3-4 वर्ष खायो भने एउटा ठुलो महारोगमा त्यो मान्छे त्यो त्यस्तो जीर्ण अवस्थामा उसको स्वास्थ्य पुग्छ भन्दा यहाँ त्यस्तो प्रयोग हुन दिइरहेको छ। हेर्नुहोस्, कसले हेरिदिने भन्नुहोस् त। खालि तपाईँको चाहिँ अफिसियल कुराहरूमा दौडिरहेको सरकार, हाम्रो तल जग चाहिँ हाम्रो चाहिँ यहाँ रित्तिसक्यो।
होइन, तपाईँले म एउटा उदाहरण भन्ने हो। हुन त हामीले यो सन्दर्भ असार 15 मा गरे भए झन् यो उपयुक्त हुन्थ्यो होला। धान दिवसको दिन हामी धान दिवस मनाउँछौँ, त्यो तल धान रोप्ने किसानलाई त्यो मतलब छैन, त्यो सरकार छैन के, यो राजनीति हो। आफ्ना सङ्घ सङ्गठन अथवा आफ्नो कार्यक्रम गर्नलाई कति त प्रधानमन्त्री हुँदा अथवा सरकार हुँदा सरकारी पैसा दुरुपयोग गर्ने मनाइए त्यस्ता, पार्टीमा चन्दा उठाएर पनि गरिए त्यस्ता। हाम्रो गाउँघरतिर यस्ता मलाई धान दिवसको कुनै सरकारै छैन, छ र छैन नि, होइन? धान दिवस मनाउने, गमलामा धान रोप्ने, किसानका कार्यक्रम पाँच तारे होटलमा कुखुराका सपेटा तान्दै गर्ने, किसानका समस्याका बारेमा त्यहाँ छलफल गर्ने, त्यो तलको किसानलाई छुँदै छुँदैन। कृषि मन्त्रालयको बजेट त्यही पाँच तारे होटलमा सक्ने, सेमिनार त्यहाँ हुने, विदेशमा हुने, अनि नार्कका कर्मचारीहरू कृषि सम्बन्धी काम गर्ने टाइसुट लाएर चाहिँ गजघट्ट परेर बस्ने चाहिँ नि अफिसमा। तपाईँ त्यही चितवनमा रामपुरमा त्यो कृषि क्याम्पस छ, त्यहाँबाट उत्पादन भएका विद्यार्थी जम्मै विदेशी ने। यो कहाँ भएको छ त अत्याधुनिक कृषि?
मैले तपाईँको
पढेका मान्छेहरूले कहाँ काम गरेका छन्? यहाँ त अनुभवका आधारमा बाजे बराजु परम्परादेखि गर्दै आएका काम बाहेक के भएको छ भन्नुहोस् त कृषिमा? त्यो कृषि विकास कार्यालयले गर्छ, बजेट छुट्टिन्छ, त्यो औषधि कहाँ छर्किन्छ? मेरो गाउँघरमा कृषि विकास कार्यालयले अफिस त 77 जिल्लामा छ, त्यो जेटिएले के काम गर्छ कसैलाई थाहा छैन। ल भन्नुहोस्, कहाँ गर्छ त्यसले काम?
अहिले हजुरको एउटा प्रसङ्गमा धान दिवसमा यो प्रसङ्ग गर्न पाए अझ राम्रो हुन्थ्यो कि भनेर जुन भन्नुभयो, त्यो के भन्नु होला भने अहिले दैलो उगार्ने बेला भएको छ यो नयाँ सरकारले बजेटबाट। त्यो पूर्व नै एउटा चाहिँ सम्झाउनको लागि तपाईँको मिडियाबाट मैले बोलेको हो। गर्ने नगर्ने त एउटा व्यक्तिले चाहेर त हुँदैन, सरकारै त्यसमा अग्रसर भयो भने तपाईँ हेर्नुहोस्, राजनीति जुन भन्नुभयो नि, चाहे यहाँ चाहिँ तपाईँको व्यापारी हुन्, चाहे उद्योगपति हुन्, चाहे विद्यार्थी हुन्, सबैको बेस भनेको चाहिँ त्यही कृषि हो अन्तिममा, कुरा भन्नु भएन। त्यो चिज राम्रो हुन त्यसको रिफ्लेक्ट हरेक क्षेत्रको मान्छेलाई हुन्छ। यो क्षेत्रले भलै नपाओस्, कृषिले पायो भने पनि आम देशभरिका जनता खुसी हुन्छन् भन्दाखेरि एउटा भोट ब्याङ्ककै कुरा गर्ने हो भने पनि कृषि क्षेत्रलाई एउटा नगण्य लगानी एउटा अगाडि बसेर एउटा चाहिँ तपाईँको चाहिँ एउटा राहपाठ लगाइदियो भने 7वटा क्षेत्रमा एउटा चाहिँ तपाईँको 10-20 10-20 10-20 बिघा अथवा पहाडमा अलिकति फरक खालको एउटा चाहिँ एउटा कृषि एउटा प्लेटफर्म बनाएर त्यहाँ तपाईँको कृषि विज्ञ र किसानलाई राखेर अन्य त्यहाँ आसपासकालाई नै ट्रेनिङ दिने, त्यो गऱ्यो भने त्यो हेर्दै मनोमोहक, को खुसी हुँदैन भन्नु न। आगामी दिनमा त त्यो के भने यत्रो कुनै सरकारले नगरेको काम यो सरकारले गर्यो भनेर एउटा श्रेय जान्छ। यो एकदम सस्तो, सर्वसुलभ, कम लगानीमा ठुलो एउटा चाहिँ एउटा विकासको फड्को मार्छ देशले। पहिलो चरण क्षेत्र कायम हुनु पर्यो। र अर्को कुरा तपाईँलाई म के भन्छु भन्दाखेरि जस्तो हाम्रा गाईहरू छन्, त्यसको चाहिँ जुन गर्भधारण गर्नेमा जस्तो इन्डियातिर हेर्नुहोस्, हाम्रा चाहिँ पौराणिक गाईहरू,
लोकल स्थानीय प्रजातिका गाई
स्थानीय प्रजातिका गाईहरू, जुरो भएका गाईहरू 10 लिटर 20 लिटर दुध दिन्छन्। एकपल्ट बिहानमा 10 लिटर दियो भने बेलुकी पनि 10 लिटर दिन्छन्। तिनको चाहिँ साँडेहरू त्यो के एआई सिस्टम चाहिँ के भन्दा एकले त्यही आमालाई त्यसको छोराबाट नलाउनु त्यो प्रविधि छ। त्यो नगरेसम्म कुनै पनि खालको गाईहरूको चाहिँ दुग्ध उत्पादन अथवा भैँसीको राम्रो हुँदैन। त्यो खालको परिपाटी नेपालमा हुनै सकेको छैन। इन्डियामा त्यो भइसक्यो। हेर्नु,
होइन, त्यो परिपाटीमा आउनुभन्दा अगाडि मैले अघि तपाईँलाई भने नि, कृषि विकास कार्यालयले गर्छ काम के? तपाईँले कहिले कृषि विकास कार्यालयबाट कुनै सेवा लिनुभएको छ?
तपाईँ लुकेर छिपेर बसे अलिकति तपाईँको के भने तरकारी बाली भनेर खतरा खुत्रो गरेर अलिकति टेन्सन ल्याएर त्यो के भन्नु होला, बजेट सक्नलाई मात्रै उद्धत भइरहेछ, फिल्डको प्रोग्रेस भनेपछि जिरो छ।
कहाँ कसले गर्छ? कसले? पहुँच हुनेलाई हुलाकलाई मान्छेले प्रश्न उठाउँछन् आजभोलि सामाजिक सञ्जालको विकास भएर अथवा इमेल इन्टरनेटको विकास भएपछि हुलाक चाहिन भन्छन्। बरु हुलाकले काम गरे होला, कृषि विकास कार्यालयले काम गर्दैन, कर्मचारी के गरेर बस्छन् थाहा छैन। एक अर्को हो, त्यो रामपुर चितवनमै कृषि पढेका हाम्रा साथीभाइहरू, दाजुभाइहरू, भाइ बहिनीहरू छन्, तिनीहरू काम नेपालमा गर्न पाएनन् क्या, कति विदेशी ब्रेन ड्रेन भएर धेरै गए।
होइन, त्यहाँ पढ्ने जतिको
अहिले तपाईँ खुमलटारमा जानुहोस्, आसपासमा धान दिवसको दिन अथवा बर्खामा अलिअलि धान रोप्छ, मकै रोप्छ, त्यो खुमलटारका कर्मचारी टाई सुट लाएर चटक्क कृषि पढेको मान्छे हुन त अब गएर माटोमा खेल्नुपर्छ त मैले भनेन, तर काम त त्यो थियो होला नि व्यवहारिक, खोइ त।
तपाईँको हरेक कृषिका चाहिँ धेरैजसो मान्छेहरूको नामको अगाडि डा लेखाछन्। विदेश जाने, ट्रेनिङ गर्ने, आफ्नो जीवनयापन गर्ने, तर उनीहरू चाहिँ किसानको उमा चाहिँ भलै चाहिँ उनीहरूको चाहिँ कुनै एउटा चाहिँ शोधपत्रहरू बनाएर पेस गरे होला, फाइलमा रेकर्ड होला, जमिनमा किसानसँग उनीहरू कुनै एउटा किसानसँग पनि उनीहरूको चिन्जान पनि छैन।
अनि यिनका मिटिङ पाँच तारे होटलमा हुन्छन्। नेपालको कृषि प्रणाली सुधार्न, नेपालको कृषि प्रणाली सुधार्न उनीहरूले के गरे?
बिगार्ने काम चाहिँ भयो, बनाउने काम भएन।
अनि तपाईँले केही वर्ष अगाडि थाहा पाउनु होला नि, अमेरिकाबाट ल्याएको एउटा मोन्सान्टो भन्ने मकैको बिउ यहाँ चाहिँ के बाँडियो, किसानले रोपे, घोगामा दानै लागेन, पुरा त्यो दानाविहीन घोगा मात्रै फल्यो। अनि पौराणिक रूपमा परम्परादेखि चल्दै आएका तपाईँ हाम्रो गाउँतिर त स्थानीय प्रजातिका बिउ बिजन थिए नि त। अब धान तपाईँले अघि भने जस्तो लङरेन खाने भयो मान्छे, त्यो कुन धानबाट फल्यो थाहा छैन। गाउँघरमा यस्ता स्थानीय प्रजातिका धान थिए,
कृत्रिम चामल तपाईँको मारवाडीहरूले ल्याएर यहाँ चाहिँ प्रवेश गराएको हो। त्यो लङग्रेन भन्ने एउटा कृत्रिम चामल बनाइएको हो, त्यो स्वास्थ्यको लागि एकदम घातक छ। जति पनि तपाईँको चाहिँ सिलप्याक बोराहरू अहिले बजारमा बाहिर विभिन्न ब्रान्डिङबाट आइरहेको छ, त्यो त यति विभिन्न हेर्नुहोस्, हेर्दाखेरिमा त्यो चामल कसैले नराम्रो भन्ने चान्सै छैन।
प्लास्टिकको चामल भनेर निकै चर्चा परिचर्चा पनि।
प्लास्टिक होइन, त्यहाँ हेर्दा चामलै मिश्रित छ होइन होला भन्छन्, तर भित्र एकदम नोमिनल हिसाबमा त्यसमा केमिकल हालेर बनाइएको छ।
भनेपछि स्थानीय प्रजातिका धान कहाँ गए, स्थानीय प्रजातिका मकै कहाँ गए, भटमास कहाँ गए, केही छैन। तपाईँले भनेर अघि जुरो भएको गाईको प्रसङ्ग ल्याउनु भएको थियो। एकपटक तपाईँले मलाई आफै फोन गरेर जुरो भएको गाईको घिउ खोजेर ल्याउनुहोस् भन्नुभयो। मैले 20-22 वर्ष अगाडि गाउँमा बस्दाखेरि त जुरो भएको गाई बाहेक अर्को देखाएको थिएन। जर्सी त कहीँ छ कि भनेर हामीले यसो हेर्न जान्थ्यौँ कि कस्तो हुँदो रहेछ जर्सी गाई भनेर, जुरो नभएको। मैले तपाईँले भनेपछि ओके गरेँ, जुरो नभएको गाई गाउँभरि खोजे घिउको लागि एउटा गाई थिएन ल। भनेपछि कहाँबाट के भयो यस्तो?
अब त्यही आधुनिकताको नाउँमा
मैले बाबा योगीराज हुनुहुन्छ एकजना गाई,
अब अहिले तपाईँको जुरो भएर नभएको A2 milk र A1 milk भनेर आइरहेको छ। हाम्रो जुन लोकल प्रजातिको गाईको दुध घिउ त्यो रोगको कारण बन्दैन, तर यो हलेस्टाइन र जर्सीको चाहिँ नराम्रो भनेर चाहिँ हेल्थको चाहिँ ऊहरूमा आइरहेछ।
होइन, त्यसमा म तपाईँलाई भनिदिन्छु, एकजना गाईकै विषयमा चाहिँ आयुर्वेदमा गाईकै विषयमा चाहिँ कविराजभन्दा माथि के के हुन्छ त्यो आयुर्वेदको होइन, आयुर्वेदमा विद्यावारिधि भनौँ न एक प्रकारले भने गर्नुभएका बाबा योगीराज हुनुहुन्छ। उहाँले अर्घखाँचीमा पुरा गौशाला नै खोलेर गाई पालेर बस्नु भएको छ। उहाँले भन्नुभयो यहाँबाट कि जुरो भएको गाई र नभएको गाईको भिन्नता, जुरो भएको गाईमा एक प्रकारको त्यो के हुन्छ भन्नुभयो, मलाई ठ्याक्कै त्यो शब्द आएन अलिकति, त्यो चाहिँ सिधै त्यो दुधसम्म पनि पुग्यो, त्यो गौतसम्म पनि पुग्यो, र त्यो सूर्यको प्रकाशबाट चाहिँ त्यो जुरोले सिधै खिचेर त्यो चिजलाई चाहिँ दुधमा पनि पुऱ्यायो र गौमूत्रमा पनि पुऱ्यायो।
गोमूत्रमा पनि पुग्यो।
त्यसकारण त्यो चाहिँ औषधि भयो, त्यो खराब भएन। जुरोमा त्यो चिज हुन्छ, त्यो संयन्त्र हुन्छ अरे, जुनले खिचेर चाहिँ
जुरो त तपाईँको डिस एन्टिना जस्तो हो, सूर्यको किरणलाई त्यो जुरोले लिएर त्यसलाई एउटा चन्द्रमा एउटा सूर्य, रातिको चाहिँ चन्द्रकेतु नाडीबाट उसले समन गर्छ, दिनको सूर्यकेतु नाडीबाट उसले एब्जर्भ गर्छ।
हो, त्यसले खिचेर दुध र हो त्यो दुध र गौमूत्रमा पुग्यो, त्यसलाई हामीले सेवन गर्यौँ भने त्यो हाम्रो लागि ओखती भयो।
पुग्यो
तर जुरो नभएको गाई त्यो खिच्ने संयन्त्रै छैन उसको, अनि त्यो दुध खाइयो र त्यो गौत खाइयो भने त्यो विषाक्त हुन्छ भनेर भन्नुभयो क्या उहाँले।
छैन छैन उसले
भनेपछि हामी त विषाक्त खाइरहेको छौँ नि त।
हो त। अब त्यो गाईले फेरि तपाईँको चाहिँ स्थानीय जातको त्यो गाईको चाहिँ के छ भन्दाखेरि कुनै विकिरणयुक्त छ भने ऊ आफैले समन गरेर राम्रो फिल्टरेट गरेर मात्रै त्यो राम्रो चिज हामीलाई दिन्छ।
हो त, हो, मैले त्यसै आमा भने होइन नि, हामीले गाईलाई लक्ष्मी भनेर त्यसै पूजा गरे होइन।
यी सब अब हेर्नुहोस्, अब गाईको कुरा गर्दाखेरि यहाँ त यहाँ काटेर खानुपर्छ भने होइन, काटेर खानेहरू पनि छन्, त्यसको विषयमा धेरै यहाँ भन्दाखेरि यहाँ पनि धेरै अनुत्पादक पनि होला, तर राष्ट्रिय जनावर भनेर चाहिँ पनि भन्ने, राष्ट्रिय जनावर कहीँ छ भने
अस्ति एकजनाले त गैँडालो बनाऊ भन्दै थिए,
सुन्नु न, मान्छेलाई जेलले लाएर राखेको थियो, कहीँ दाम्लोमा होला, उसको चरण छैन कि राष्ट्रिय जनावर राख्नु भएन, हटाउनु पर्यो, कुरा भन्नु भएन। यदि हो भने त्यो राष्ट्रिय जनावरको एउटा चाहिँ सम्मानजनक उसका चाहिँ पौराणिक कालदेखि आउँदै गरेका चरण क्षेत्र हिजो चाहिँ हाम्रा पुर्खाहरूले कायम गरेको अहिलेको सरकारले त्यहाँ लगानी गरिदिन नि पर्ने छैन। त्यो दिलाइदिने काम मात्रै बसाइदिएर बिचमा बसेर अझै चाहिँ गभर्मेन्टको तर्फबाट 22 सालको तपाईँको नापी अनुसारको गौचरण अब चाहिँ पुरा नापी कार्यालयलाई जहाँ त्यहीँ गरेर कायम गरिदिने र त्यहाँ गाविस अन्तर्गत चाहिँ जालीको व्यवस्था गरिदियो भने पहिला सुरुवात त्यहाँबाट हुनुपर्छ। हेर्नुहोस्,
तर इन्डियाको उत्तर प्रदेशमा योगी आदित्यनाथ आएपछि उहाँले गौशालाहरू निर्माण गर्नुभयो, गाईहरू कति आनन्दले त्यहाँ चाहिँ पाल्नु भएको छ।
विश्वभरि छ, तपाईँ बेलायतमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, अस्ट्रेलियामा त्यस्तै हेर्नुहोस्, यस्तो यस्तो आनन्द।
नेपालमा हेर्नुहोस् त, हामी हिन्दू राष्ट्र
तपाईँ एकछिन गएर त्यहाँ घुम्न जाँदाखेरि एकैछिन 10 मिनट हेर्नुहोस्, तपाईँलाई एउटा अर्कै खालको एउटा चाहिँ एउटा स्वर्गीय आनन्द आउँछ।
यो स्वर्गीय आनन्द स्वर्गद्वारीमा छ, गौशाला छ, त्यहाँ स्थानीय प्रजातिका गाई मात्रै छन्। म त गएर मजासँग आनन्द लिएर आएँ, भिडियो पनि बनाएँ। त्यहाँ छ है आनन्द। जहाँ गाई हुन्छ त्यहाँ यति आनन्द हुँदो रहेछ कि फेरि त्यो स्थानीय प्रजातिका गाईसँग तिनीहरूको
त्यसो भएर मैले आज तपाईँको मिडियाबाट यो अहिलेको एकदम हामी नेपालीहरू पुरा आशावादी छौँ यो सरकारसँग।
होइन। त्यहाँ जानुभन्दा अगाडि जस्तो यो गौशालाहरू बनाउनु पर्यो, चरणहरू फर्काउनु पर्यो, त्योभन्दा अर्को एउटा कुरा भन्नुपर्छ तपाईँलाई। हाम्रा बच्चा बच्चीले गाउँका स्थानीय प्रजातिका खाना पनि बिर्से, मकै, ढिँडो, गुन्द्रुक होइन, त्यसपछि आएर हामी जे जे खान्थ्यौँ पिँडालु। अब अहिलेका बच्चा बच्चीले त आधुनिक फास्ट फुड चाहिएको छ। अहिले तपाईँ नेपालका सिनेमा हलमा जानुभयो भने हामीले त्यो मकै भुटेर मकै र भटमास दिए पनि हुन्थ्यो नि, पपकर्न भनेर त्यो के के मिसाएर त्यो बच्चाहरूलाई त्यसमा आकर्षित गरिन्छ। आफूले बाहिरबाट लिएर गएको कुरा पनि त्यहाँ खान पाइँदैन। पनि यस्तो सिन्डिकेट छ क्या सिनेमा हलहरूमा। त्यही मकै भटमास दिए पनि हुन्छ, पिँडालु दिए पनि हुन्छ, अरू दिए पनि हुन्छ, त्यहाँ त्यो पपकर्न किन खुवाउनु पऱ्यो हाम्रो बच्चालाई? यो खानेमा, लाउनेमा, बस्नेमा, बोल्नेमा पनि सरकारले संस्कार सिकाइदिनु पऱ्यो क्या।
तपाईँलाई यो प्रसङ्गमा म भन्छु, अहिले शनिबार अथवा आइतबार ठाउँ ठाउँमा अर्ग्यानिक एउटा हाट बजार भनेर राखिएछ। हालाकि त्यो नाम मात्रैको अर्ग्यानिक हो कि साँच्चैको अर्ग्यानिक हो त्यो अब आफ्नो ठाउँमा छ, तर अर्ग्यानिकको नाउँमा त्यहाँ मान्छेहरूको भिड छ। हेर्नुहोस्, त्यो कुरा त विश्वमै डिमान्ड छ के। हाम्रै यहीँ सहर बजारमा त्यस्तो अर्ग्यानिक नेपाललाई अर्ग्यानिक गराउन कुनै ठुलो कुरै छैन। हेर्नुहोस्, कुरा भन्नु भएन, सिर्फ सरकारले अलिकति चाहिँ सानोतिनो टेवा दियो भने राष्ट्रको पैसा पनि त्यति लगानी हुँदैन। जमिन छँदैछ, जमिन किन्न परेन, एउटा व्यवस्थापन गरिदिए भइहाल्यो होइन। अर्ग्यानिकरण गर्नलाई खासै त्यति ठुलो समस्या छैन भन्दाखेरिमा हाम्रो विषादीयुक्त पनि के भने अर्ग्यानिक खालका चाहिँ तपाईँको चाहिँ चिजहरूबाटै लाग्ने किराहरू त्यस्तोहरूलाई त्यो गर्ने धेरै प्रविधिहरू आइसकेका छ। त्यो गरेर एउटा यसमा केही मतलबै छैन। यसको यति ठुलो भ्यालु र यो अहिलेका चाहिँ यो सरकारलाई पनि एउटा ठुलो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि जनताको तर्फबाट उनीहरूलाई एउटा दिलैदेखिको धन्यवाद चाहिँ फर्किन्छ। त्यो भोलि चाहिँ उनीहरूलाई चुनावमा चाहिँ भोटै चाहियो भने पनि तिनले चाहिँ अहिले अन्य काम गरे भन्दा यसबाट बढी चाहिँ उनीहरूलाई भोट हाल्ने क्रम पनि बढेर जान्छ।
भनेपछि सरकारले, बालेन सरकारले जसरी एक्सन ल्याएको छ, अब सरकारले के गर्नु पर्यो? यो चरन, यो स्थानीय प्रजातिका बिउ बिजन जोगाउने, जीव जनावर जोगाउने, नेपाललाई एक प्रकारले भन्ने।
सातवटा तपाईँको सात प्रदेशमा एउटा ठुलो एउटा चाहिँ कृषिको लागि चाहिँ एउटा किसान र कृषि प्राविधिकहरूको जोइन्ट एउटा कर्मथलो बनाउनु पर्यो। त्यहाँबाट कृषि उत्पादन गर्ने, ट्रेनिङ, बिउ बिजन आदि इत्यादि एउटा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि व्यावसायिक खेतीको एउटा चाहिँ तौर तरिका त्यहाँ जनतामा त्यो कुरा चाहिँ लैजाने एउटा चाहिँ त्यो एउटा क्षेत्र बनाउनु पर्यो 7वटा विकास क्षेत्रमा। र हाम्रा चाहिँ पौराणिक चरण क्षेत्रलाई तारजाली व्यवस्था गरेर त्यसलाई छुट्याइदिनु पर्यो। जसले मिचिया छ त्यहाँबाट पुरानो नक्सालाई हेरेर त्यही कायम गरिदियो भने जहाँ जहाँ जे जे पुग्छ त्यो व्यवस्थित हुन्छ। र जस्तो पहाडी क्षेत्रका भेडा पालनहरूलाई पनि एउटा चाहिँ समयअनुसार त्यहाँ तपाईँको चाहिँ उन ट्रान्सपोर्ट गरेर अलि तल ल्याएर त्यसलाई चाहिँ तपाईँको त्यो उनलाई प्रशोधन गर्ने फ्याक्ट्रीहरू राखिदिने कुरा बुझ्नु भएन। यी सबै गोठालाहरूलाई विशेष खालको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सुविधा दिने कुरा बुझ्नु भएन। त्यो खालको एउटा तपाईँको चाहिँ न्युजिल्यान्डको उन भनेर कति छ भने हाम्रो चाहिँ त्यही वा त्योभन्दा अलिकति तल्लो दर्जाको भन्यो भने हाम्रो यहाँको उन तयार हुन्छ नि, होइन भन्नुहोस् न। अहिले यहाँ नेपालमा एउटा चाहिँ नेपाली ट्विट भनेर उनको बनाइरहेको छ, गऱ्यो भने के हुन्न, केही चिजले छेकिन्न नि। हाम्रा नेपालीहरू अरबको तातो घाममा गएर त्यस्तो एउटा मरुभूमिमा बसेर त्यो देशमा त्यत्रो 50औँ वर्षदेखिको चाहिँ त्यो देशलाई कहाँ ल्याइ पुर्यायो मेहनत गरेर, हालाकि त्यसमा अलिकति तलब पाए होलान्, तर त्यस्तो कष्ट त हुँदैन नि यहाँ। भन्दाखेरिमा कृषि पेसाबाटै राम्रो आम्दानी पनि हुन्छ, चरण क्षेत्र छैन। अब एउटा पूर्वाधार नभए त्यहाँ त तपाईँ व्यापार गरेर बस्ने ठाउँ त कृषिमा आधारित व्यापार हुने ठाउँ हो नि। अब चरण क्षेत्र सकिएपछि यता चलाए पनि अर्काको खेतीमा जान्छ, उता चराए पनि अर्काको खेती जान्छ भन्दाखेरि त्यो काम गरौँ भने त छैन नि। आज मान्छे नै भए पनि अर्का बारी चराउन हिँड्न भएन, बाँझै भए पनि।
भने बालेन सरकारको यसमा तत्काल ध्यान पुगोस्।
एकदमै एकदम ठुलो महत्त्वपूर्ण हो। अहिले यहाँ औद्योगिक हिजो चाहिँ तपाईँको राजा पाला छोडेर दुई चारवटा फ्याक्ट्री खोल्न त यहाँ तपाईँको स्या स्या होला, त्यो गर्नलाई गाह्रो छैन। अहिलेको प्रधानमन्त्री, राजसभा टिम र अहिलेको चाहिँ तपाईँको चाहिँ हाम्रो अर्थमन्त्रीले यही बजेटबाट त्यो कुरालाई सम्बोधन भएर एउटा व्यवस्थापनमा जाओस्। म सारा नेपालका कृषकको तर्फबाट मेरो यो आह्वान हो, तपाईँहरूले सुनिदिनुहोस्, यो व्यवस्थापन गरिदिनु होला। धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।